के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
बिचरा मेरो भान्जी, तैँले त माया लागेर आउँछ। मैले पैसा सापट्टि लिएर दिन्छु भनेको मात्रै हो, मसँग पैसा कहिले पो टुट्छ र।
तिमी मदेखि किन रिसाएको?
धेत लाटा, म कहाँ रिसाएको हो र? आमाको छेउमा रिसाएको जस्तो गरेको मात्रै हो।
मलाई थाहा थियो तिमी मसँग रिसाउँदैन भनेर।
मेरो आमाले प्रेसरको औषधि खाँदै हुनुहुन्छ, त्यही भएर आमालाई प्रेसर नबढोस् भनेर हजुरलाई थर्काको अभिनय गरेको मात्रै हो।
सर्फु, अहिले म कहाँ छु?
अहिले तपाईँ माया प्रीतिको सुगन्ध फुलबारीमा खेलिरहनु भएको छ।
हेर सर्फु, माया प्रीतिको फुलबारीमा खेलिरहनु त मन लाग्छ नि, तर के गर्नु, सुगन्ध फुलबारीमा तिम्रो आमाले पादेर दुर्गन्ध बनाउनु खोज्दैछ बोक्रा जस्तो।
होइन, मैले हजुरको कुरा बुझिनँ नि।
हेर सर्फु, कुरा सिधा छ, तिम्रो आमालाई पैसा कमाउने ज्वाइँ चाहिएको छ, अनि तिमीलाई चाहिँ जीवन बिताउने श्रीमान चाहिएको छ। अब भन, तिमी के गर्छौ?
मलाई जिन्दगी बिताउने श्रीमान पनि चाहिएको छ र जीवन धान्ने पैसा पनि चाहिएको छ। यही हो कुरा।
हेर सर्फु, तिमीले मसँग जसरी भए पनि बिहे गर्नै पर्छ, बरु यताबाट भागौँ न।
नै, म त मरिगए पनि भागेर बिहे गर्दिनँ। मेरो आमाले जहाँ दिन्छ त्यहीँ जान्छु।
त्यसो नभन न सर्फु, म मरिसकेको मान्छेलाई तिमीले बचाइदियो, अहिले आएर तिमीले मलाई धोका दिनु पाउँछौ?
तपाईँलाई मेरो माया छ भने मेरो आमासित गएर मेरो हात माग्नु। कुरो यही हो। अब म गएँ।
नछोड रन्के, नछोड, माने मान्छ नमाने फेरि यो रन्केले टुनामुना हान्छ। नमस्कार है सधैँ भाइ।
ए रन्के दाईको रहेछ। नमस्कार है रन्के दाई।
नमस्कार। होइन, के हो सधैँ भाइ, माली पो बन्दै हुनुहुँदो रहेछ।
यसो घरको सोको लागि फुल चाहिँदो रहेछ, त्यही भएर म गोडमिल गरेर बसेको।
यो फुल बच्चादेखि लिएर बुढासम्मलाई मनपर्ने चिज रहेछ, त्यही भएर घर सजाउको लागि यो फुल अति आवश्यक रहेछ।
जाउँ न त रन्के दाई, उतै पिँढीमा गएर बसौँ।
ल हुन्छ, जाउँ।
ल रन्के दाई बस्नुहोस्, म बिदा ल्याउँछु। सरपट्टि त छैन रन्के दाई, पिँढीमा बस्नु है। के कति टाइम आउनु भएको थियो रन्के दाई? अनि के कामले आउनु भएको थियो तपाईँ?
मैले त सर्फु घर छोडेर आएँ नि, अब तपाईँ घरतिरै बस्नु पर्ला जस्तो।
भइहाल्छ नि त, मेरो स्वास्नी पनि विदेश गइहाल्यो त, अब म पनि एक्लै छु, हामी दुवैजना सँगै मिलेर बसौँ न त।
हुन्छ हुन्छ। सधैँ भाइ, मलाई एउटा सहयोग गर्नु पर्यो। सर्फु मसँग भागेर नजाने रे, आमाले जहाँ दियो त्यहीँ जान्छु पो भन्छ। एकचोटि मानवीर भाइ र तपाईँ सर्फुको हात माग्नु गइदिनु पर्यो।
त्यसो भए म मानवीरलाई बोलाउनु पर्यो।
तपाईँसित मानवीरको नम्बर होला नि त?
ए, मानवीरको नम्बर मसँग होला नि त, म हेर्छु है।
ल ल न।
फोन त लाग्यो। हेलो, मानवीर दाई हो? ए, एकछिन आउनु न फुर्सद मिलाएर मेरो घरतिर। ए हस् त हस्, हुन्छ हुन्छ, ल त ल, हुन्छ, ल राखिदिनुहोस्।
अनि मानवीर भाइले के भन्नुभयो त?
सानो काम छ अरे, त्यो सकेर चाहिँ छिटो आउँछु भन्नुभयो। अब हामी बस्दै गरौँ न त।
हस् सधैँ भाइ, तपाईँले पैसाको चिन्ता नगरे हुन्छ। मैले माथि पहाडमा गाउँपालिकाको अध्यक्ष हुँदा बैङ्क खातामा पैसा जम्मा गरेको छु, त्यही पैसा ल्याएर खर्च गर्नुलाई नि त। के भयो त?
अब चाँडै मगाउनु नि त।
के गर्ने त्यसै गर्ने।
नमस्कार हो रन्के दाइ र
नमस्कार मानवीर भाइ।
नमस्कार मानवीर दाई।
बस्नु भाइ। अनि सधैँ भाइ मलाई के कामले बोलायो त?
अब हामीले रन्के दाईलाई चाहिँ अलिकति सहयोग गर्नुपर्ने भयो।
अनि हामीले के सहयोग गर्नु पर्यो त रन्के दाइ?
हेर्नुहोस् मानवीर भाइ, म पनि यतै घरजम गरेर बसौँ कि भनेको, तपाईँहरूले मेरो लागि सर्फुको हात माग्नु गइदिनु पर्यो।
भइहाल्छ नि रन्के दाइ, तपाईँको लागि यति सहयोग गरिहाल्छु नि।
अब केटी माग्नु त्यत्तिकै गएर हुँदैन क्यारे, सामानहरू त हामीले जुटाउनै पर्यो।
टुनामुना लगाउँदा चाहिँ सधैँ भाइले सघाउनु भयो, अब छोरी माग्दा चाहिँ मानवीर भाइले सहयोग गर्नु पर्यो।
के सहयोग गर्नु पर्यो भन्नुहोस् न, सक्दो सहयोग त गरिहाल्छु नि।
हावा ताते माथि उठ्छ, अब खल्ती ताते त्यही त हो नि। कुरा बुझ्नुभयो होला नि।
भन्नाले पैसा कुरा गर्नुभएको होला।
मानवीर भाइले मेरो मनको कुरा ठ्याक्कै थाहा पाउनु भएछ।
अब शुभ कार्यमा किन ढिलो गर्नु त, सरसामानको हामी जोगाड गरौँ न त। अब
लु रन्के दाइ, केटी पठाउनुलाई त अब सुटबुट लाउनु पर्यो नि।
त्यसो भए अब म चिटिक्क पराउनु पर्यो होइन त?
हो हो, जानुहोस् न भित्र, चिटिक्क भएर आउनुहोस् न।
ल त त्यसै गर्नु पर्यो। जाउँ त भित्र।
हस् हुन्छ,
जाउँ त, जाउँ,
सायदमा ढिलो गर्नु हुँदैन।
हिँड्नुहोस्।
हिँड्नु।
ल ल आउनुहोस् आउनुहोस्। रन्के दाई आज त जानु।
No, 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 no.
पहिले यो राख्नु पर्यो।
अनि रन्के दाइ, तपाईँले गाउँपालिका अध्यक्ष कति वर्षसम्म चलाउनु भयो त?
त्यस्तै 2 वर्ष जति चलाएँ, त्यसपछि त डिभोर्स काण्ड लाग्यो।
अनि तपाईँको डिभोर्स बाली श्रीमती कहाँ हुनुहुन्छ नि?
मेरो आधी सम्पत्ति लिएर अर्कै केटासँग बिहे गरेर बसेको छ।
No, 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 no.
ओहो, हाम्रो रन्के दाईलाई त ठुलै वज्रपात पो परेको रहेछ।
अब चिन्ता नगर्नुहोस् न रन्के दाइ, तपाईँको लागि हामी छौँ। ल त अब थकाइ पनि मरिसक्यो, जाउँ त अब।
ल त ल जाउँ।
नमस्कार।
नमस्कार।
नमस्कार। सर्फु चटाइ ओछ्याइदेऊ त, आएर यतै बस्नु न। होइन, ठेकी सेकी पो लिएर आउनु भएछ त।
तपाईँको घर फुल फुलेछ, त्यही भएर भोभराहरू घुम्दै घुम्दै आएको छु।
होइन, मैले कुरा बुझिनँ नि।
होइन सर्फु बहिनी तरुनी भइसक्यो, अब एउटा ज्वाइँ खोजेर पठाइदिनु पर्यो।
राम्रो ज्वाइँ पायो भने पठाइदिनु पर्ला।
कतै दाग नभएको म रन्के दाईलाई नै दिनु न।
होइन, तिमीहरूले मलाई के सोचेको? देखि देखि मेरो सुनको टुक्रा जस्तो छोरी दिन्छु होला त?
सर्फु बहिनी सुनको टुक्रा हो भने हाम्रो रन्के दाइ डायमन्डको टुक्रा हो नि।
जे जेको टुक्रा हुन्छ होस्, तर म यस्तो लङ्गडोलाई छोरी दिन्न।
हुन्छ भनिदिनुहोस् न आमा, मेरो नि बिहे गर्ने उमेर भइसक्यो।
खुकुरी भन्दा कर्दो लाग्ने, आमा भन्दा छोरी जाने, फुर्का भित्र जा। मलाई विदेश गएर पैसा कमाउने ज्वाइँ चाहिएको छ, यस्तो लङ्गडे ज्वाइँ होइन, बुझ्नुभयो?
होइन फुपू, मान्छेले विदेश गएर कति नै पैसा कमाउँछ र? धेरैमा कमाए महिनाको 30 देखि लगाएर 35 हजारसम्म त कमाउँछ नि। उहाँ त झन् नेता हो नेता। उहाँले भ्रष्टाचार गर्नु पायो भने महिनामा होइन एकै दिनमा 1-1.5 करोड कमाउन सक्नुहुन्छ।
त्यसो भए मेरो छोरी उहाँलाई नै दिने भए।
यो बुढो के भयो यार?
ए सर्फु, एक गिलास पानी लिएर आइज त।
के भयो त आमा? मऱ्यो भने फेरि हामी बस्छ त।
सासु आमाले छोरी दिन्छु भन्नुभयो, म त बिहोसै भएछु।
रन्के दाइ, त्यो सानो कुरा पनि बिहोस हुने हो त। ल आजदेखि रन्के दाइलाई सर्फु छोरी दिने पक्का भयो होइन त?
अब सोधनी चाहिँ 2-4 दिनमा आउँला।
यसो मुख जुठो लाएर जानुभयो हुन्थ्यो।
पर्दैन पर्दैन, हामी घरैबाट टन्न भएर आएको छौँ। नमस्कार। ल त हामी लाग्छौँ।